नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी एडिसन अर्थात् जोडको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
चार अंक सम्मका संख्याहरुको जोड, एडिसन अफ 4 डिजिट नम्बर्स। आज हामी कसरी एड गर्ने भनेर सिक्न गइरहेका छौँ। तपाईहरुले त्यहाँ पिक्चरमा एउटा वृत्त देखिरहनु भएको छ, त्यो हो 1। त्यसपछि तपाईहरुले देख्नुभयो 10 अनि 100 अनि 1000 है। यदि तपाईले त्यो एकमा गएर हेर्नुभयो भने एउटा मात्रै वृत्त देख्नुहुनेछ, अनि 10मा गएर हेर्नुभयो भने तपाईहरुले काउन्ट गर्नुहोस् त, त्यहाँनिर ठ्याक्कै 10वटा सानो सानो स्क्वायरहरू छन्। त्यसपछि तपाईहरु 100 अर्थात् 100मा जानुहोस् त, त्यहाँनिर तपाईले ठूलो वृत्त देख्नुहुन्छ स्क्वायर, अनि त्यो स्क्वायरलाई चाहिँ 100वटा इक्वल पार्टहरूमा चाहिँ डिभाइड गरेको छ। तपाईले मजाले देख्न सक्नुहुन्छ, एकातिर 10 छ अनि अर्कोतिर पनि 10 छ है। अनि 10 टाइम्स 10 कति हुन्छ त? 100 हुन्छ है। अनि त्यसपछि हामी जान्छौँ घनतर्फ, त्यो घन चाहिँ 1000 हो है। यदि तपाईले त्यसको फेसमा हेर्नुभयो भने चाहिँ तपाईले 100वटा सानो सानो स्क्वायर्सहरू देख्न सक्नुहुन्छ है। जसरी यता 100मा 100वटा सानो सानो स्क्वायर्सहरू थियो, त्यसै गरेर 1000को पनि फेसमा चाहिँ सानो सानो 100वटा स्क्वायर्सहरू छ है। तर हेर्नुहोस् त, त्यसको त डेप्थ पनि छ नि त, अनि त्यस्तै 100वटा स्क्वायर्सहरू चाहिँ 10 टाइम्स रिपिटेड भएको छ है। अनि 100 चाहिँ 10 चोटि भयो भने कतिवटा हुन्छ भन्नुहोस् त? हो, 1000वटा हुन्छ है। किनभने हामीसँग त्यस्ता 100का लेयरहरू कतिवटा छन् त? 10वटा छन् है। त्यही भएर घन भनेको चाहिँ 1000 भनेर तपाईहरुले बुझ्नुभयो है। 1 भनेको एउटा, 10 भनेको त्यहाँनिर एक्ज्याक्टली 10वटा नै छन्, अनि 100मा चाहिँ एक्ज्याक्टली 100वटा नै स्क्वायर्सहरू छन् भने 1000मा चाहिँ 100 100वटाको 10वटा स्क्वायरहरू चाहिँ पाइल अप गरेको छ, अनि 10 टाइम्स 100 चाहिँ 1000 अर्थात् 1000 हुन्छ। अब हामीले यहाँनिर 4 अङ्कका दुईटा संख्याहरू जोड्न गइरहेका छौँ। अब माथि हेर्नुहोस् त, 1323 है, अनि तल छ 2236। अब हामीले 4 अङ्कका यी दुई संख्याहरूलाई चाहिँ जोड्न गइरहेका छौँ। हामीले यसलाई प्लेस भ्यालु टेबलमा पनि राखिसक्यौँ। हेर्नुहोस् त, 3 र 6 चाहिँ 1 को मुनि छ, 2 र 3 10 को मुनि छ, 3 र 2 100 को मुनि छ, अनि 1 र 2 1000 को मुनि छ है। अब हामीले यसलाई चाहिँ एड गर्न गइरहेका छौँ। पहिला हामीले एकलाई मात्रै एड गर्छौँ है। हामीसँग कतिवटा एक छ? 3वटा छ। त्यसपछि तल कतिवटा एक छ? हो, 6वटा छ। हामीले त्यसलाई माथि बनाइसक्यौँ। मैले स्क्वायरको साटो थोप्ला बनाएको छु है, त्यो सजिलो भएकोले। अब हामीसँग टोटल कतिवटा एक भयो भन्नुहोस् त? हो, 9वटा। तपाईँले त्यो थोप्लाहरू गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ 10 तर्फ है। हामीसँग पहिला कतिवटा 10 छ भन्नुहोस् त? हो, हामीसँग पहिला 2वटा टेन्स छ है। अब टेन्समा चाहिँ अघि हामीले अगाडि हेरेका थियौँ नि है, स्टिक बनाउँदैछौँ, लौरो बनाउँदैछौँ है। सो एउटा टेन्स, दुईवटा टेन्स, त्यसपछि तल हामीसँग कतिवटा टेन्स छ? 3वटा। 1 टेन्स, 2 टेन्स, 3 टेन्स। अब हामीसँग टोटल कतिवटा टेन्स अर्थात् 10 भयो भन्नुहोस् त? हो, हामीसँग एक्ज्याक्टली 5वटा 10 अर्थात् 5 टेन्स भयो। अब हामी जाँदैछौँ हन्ड्रेड्स अर्थात् 100तिर है। हामीसँग पहिला कतिवटा हन्ड्रेड्स छन् भन्नुहोस् त? हो, 3वटा अनि 2वटा हन्ड्रेड्सहरू छन् है। अब हन्ड्रेडको केसमा चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि स्क्वायर बनाउँछौँ है। हामीले के बुझ्नु पर्यो भने यो स्क्वायरले चाहिँ हन्ड्रेडलाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु पर्यो। त्यो पुरै 100वटा बनाउन पोसिबल छैन। सो पहिला हामीसँग 3वटा हन्ड्रेड छ अनि तल हामीसँग छ 2वटा हन्ड्रेड छ। अब हामीसँग टोटल कतिवटा हन्ड्रेड्सहरू भयो एकचोटि काउन्ट गर्नुहोस् त। 100, 200, 300, 400, 500 हो। हामीसँग 5वटा सयहरू छन् है त। अब त्यसपछि हामी जाँदैछौँ हजारतर्फ है। हामीसँग कतिवटा हजार छन् भन्दाखेरि माथि 1000 छ अनि तल 2000 छ है। हजारलाई रिप्रेजेन्ट गरेर चाहिँ हामीले क्युब अर्थात् घन बनाइरहेको छौँ। तर त्यसमा मैले सानो सानो कोठाहरू चाहिँ बनाएको छुइनँ, किनभने त्यो गर्न अलिक धेरै टाइम लाग्छ। सो 1000 माथि भइहाल्यो। अब तल हामी बनाउँदैछौँ 2वटा थाउजन्ड्स, 1000, 2000। हामीसँग टोटल कतिवटा थाउजन्ड्स भयो? 1 2 3 भनेपछि हामीसँग 3वटा हजारहरू भयो। भनेपछि 1323 अनि 2236लाई एड गर्यो भने एन्सर कति हुँदो रहेछ त? 3559, अर्थात् 3559 है। 3वटा थाउजन्ड्स, 5वटा हन्ड्रेड्स, 5वटा टेन्स अनि 9वटा वान्स अर्थात् 1। अब हामीले अर्को संख्या लिएको छौँ 2345 अनि तल हामीले लिएका छौँ 3976, 2345 3976। यो पनि चारवटा अङ्क भएका दुईवटा डिफ्रेन्ट संख्याहरू हुन् जसलाई चाहिँ हामीले जोड्दैछौँ। यो चाहिँ प्लस सिम्बल हो है। हामीले जब जोड्छौँ यो सिम्बल चाहिँ हामीले जहिले पनि तलपट्टिको संख्याको अगाडि लेख्छौँ है। यो सिम्बल नलेखिकन हामी एडिसन गर्दैनौँ, किनकि यो सिम्बलमा देखेर मात्रै हामीलाई थाहा हुन्छ कि हामीले यो समस्यामा एडिसन गरेर एन्सर निकालिरहेका छौँ भनेर। अब हामी एकतर्फ जाँदैछौँ अनि हामीसँग 10मा छ 4 र 7, 100मा छ 3 र 9 अनि 1000मा छ 2 र 3। अब यी अङ्कहरूलाई चाहिँ हामीले अघिको जस्तै जोडेर देखाउनेछौँ। अब अघिको जस्तै मैले 5वटा 1 अर्थात् सानो वर्गको ठाउँमा मैले थोप्लोहरू नै बनाइरहेको छु, 1 2 3 4 5 है। अनि तल छ 6वटा 1, 1 2 3 4 5 6। अब हामीसँग टोटल कतिवटा 1 अर्थात् वान्स भयो ल गर्नुहोस् त। 5 + 6 कति भयो त? 5 + 6 11वटा थोप्लो भयो। तपाईँले काउन्ट पनि गरिसक्नुभयो होला है। अब हामीले त्यसको तल 11 त लेख्न मिल्दैन, किनभने 1 भन्ने प्लेसमा त हामीले एउटा मात्रै नम्बर लेख्न मिल्छ नि त। तर हामीसँग त्यहाँनिर 1 1 11, हामीसँग कतिवटा अङ्कहरू छन् हेर्नुहोस् त, दुईवटा अङ्कहरू छन् है। सो 5 + 6 11 भए पनि 5 + 6 को मुनि 1 भन्ने प्लेसमा चाहिँ हामीले 1 1 11 दुइटै लेख्न मिल्दैन है। सो यो जुन 11 छ, 11 चाहिँ केले बनेको छ भन्नुहोस् त? एउटा 10ले बनेको छ, एउटा टेन्स अनि एउटा वान्सले बनेको छ है त। सो यसलाई पहिला हामीले कसरी लेख्यौँ त? 10 + 1 11। यसलाई यसरी हामीले यसबाट 10लाई चाहिँ बाहिर निकालिदिउँ है, किन भन्दाखेरि यो 10लाई चाहिँ हामीले 10मा लगेर राख्छौँ अनि जुन बाँकी भएको 1 छ पछाडिको त्यसलाई चाहिँ हामीले 1 अर्थात् वान्स भन्ने प्लेसमा लगेर लेख्यौँ है। अब यो टेन्स चाहिँ कहाँ जान्छ त भन्नुहोस् त? हो, यो टेन्स जान्छ टेन्स प्लेस अर्थात् 10मा है। हामीले यो 10लाई चाहिँ 10 भन्ने प्लेसमा लगिसक्यौँ है। तर त्यहाँ जाँदाखेरि यो 10 नै हुँदैन है। एउटा क्वेसन सोध्नुहोस् त, how many tens, कतिवटा 10 आयो त? एउटा मात्रै 10 आयो है। एकले पठाउँदा चाहिँ 10 पठाएको थियो है, तर त्यो टेन्स भन्ने प्लेसमा गइसकेपछि चाहिँ त्यो त एउटा मात्रै 10 भयो नि त है, किनभने यो त अलरेडी 10 भन्ने प्लेस हो। त्यही भएर हामीले यहाँनिर 10लाई नजोडेर हामीले चाहिँ 1 मात्रै लेख्छौँ है। तपाईँहरूले आफूले आफूलाई फेरि यो प्रश्न सोध्नुपर्ने हुन्छ, how many tens अर्थात् कतिवटा 10 भन्दाखेरि एउटा मात्रै 10। त्यही भएर यो टेन्स प्लेसमा भएको 4 र 7 जुन छ त्यो 4 र 7मा चाहिँ हामीले 1 मात्रै एड गर्छौँ है। हामीले माथि भएको त्यो 10 चाहिँ लेख्दैनौँ किनभने यो प्लेस नै टेन्स हो, अनि तल भएको 1 चाहिँ लेख्छौँ किनभने now we have 1 tens. अब एड गरौँ है त। पहिला हामीसँग कतिवटा टेन्स छ? हो, एउटा टेन्स छ। त्यसपछि हामीसँग कतिवटा टेन्स छ? 4वटा टेन्स छ। 4वटा टेन्स हामीले स्टिक बनाइसक्यौँ। अब 7वटा, 2 3 4 5 6 7 हो। अनि अघि वान्स अर्थात् 1 भन्ने प्लेसबाट आएको जुन एउटा 10 थियो त्यसलाई हामीले लास्टमा बनायौँ है। अब हामीसँग टोटल कतिवटा टेन्स छ काउन्ट गर्नुहोस् त। हो, हामीसँग 12वटा टेन्सहरू छ। अब हेर्नुहोस् त, हामीसँग फेरि दुईवटा अङ्कहरू आइसक्यो है। अब यो टेन्स प्लेसमा पनि हामीले दुईवटा अङ्कहरू त लेख्न मिल्दैन, यहाँनिर त 12 लेख्न मिलेन। अब यसलाई हामीले अघिको जस्तै गरेर 10 + 2 है। हामीसँग कतिवटा 10 छ? हामीसँग 12वटा 10 थियो। अब 2वटा 10लाई चाहिँ हामीले 10को प्लेसमा लग्यौँ अनि जुन हामीसँग 10वटा टेन्स छ त्यो चाहिँ फेरि हामीले कहाँ लानु पर्यो त? हामीले 100 अर्थात् हन्ड्रेड्समा लिएर जानु पर्यो है। अब हामीले यो जुन 10वटा टेन्स लगेर गइरहेछौँ, हामीले के सम्झिनु पर्यो भने यो चाहिँ 1 छैन है, 10वटा टेन्स हो। We have 10 tens है। अब तपाईँले आफैले एकचोटि क्यालकुलेट गर्नुहोस् त, हामीसँग 10वटा 10 भयो भने अर्थात् 10वटा 10 भयो भने हामीसँग कति हुन्छ त? हो, हामीसँग हुन्छ 100। त्यही भएर 10बाट 100मा आउँदाखेरि 10वटा 10 आए पनि 100मा आइपुगिसकेपछि चाहिँ त्यो एउटा मात्रै 100 हुन्छ है। त्यही भएर 3 + 9 को ठाउँमा हामीले +10 नगरेर +1 मात्रै गर्छौँ है। अब किनभने यसको लागि हामीले आफूले आफूलाई क्वेसन सोध्नुपर्छ, how many hundreds, कतिवटा 100 भन्दाखेरि 10बाट त एउटा मात्रै 100 आएको छ है। अब हामी तल चित्र बनाउँदैछौँ, 3वटा 100 मैले बनाइसकेँ। त्यसपछि अब तलको 9वटा 100 बनाउँछु। अब बाँकी भएको 1वटा 100 पनि बनाउँछौँ, जुन चाहिँ टेन्स प्लेसबाट आएको हो। अब हामीसँग कतिवटा हन्ड्रेड्स भयो अर्थात् कतिवटा सय भयो काउन्ट गर्नुहोस् त। हो, हामीसँग एक्ज्याक्टली 13वटा हन्ड्रेड्स भयो है। अब फेरि यो 13वटा हन्ड्रेड्सलाई त हामीले 100 प्लेसमा त लेख्न मिल्दैन, एउटा प्लेसमा त एउटा मात्रै नम्बर लेख्न मिल्छ है। अब हामीले अघिको जस्तै गरेर यसलाई चाहिँ छुटाउँछौँ है। How many hundreds भन्दाखेरि 10 हन्ड्रेड्स प्लस 3 हन्ड्रेड्स है। अनि त्यो 10 र 3वटा हन्ड्रेड्स मध्ये यो 3वटा हन्ड्रेड्सलाई चाहिँ हामीले 100को मुनि लेख्छौँ। How many hundreds? 3 है। जुन यो बाँकी भएको 10वटा हन्ड्रेड छ यसलाई चाहिँ हामीले कहाँ लान्छौँ त? हजारमा लगेर जान्छौँ है। अब 100ले चाहिँ हजार भन्ने प्लेसमा चाहिँ 10वटा हन्ड्रेड्स चाहिँ पठाइसक्यो है। तर हामीले यो 2 र 3मा 10लाई चाहिँ एड गर्दैनौँ है, किनभने 10वटा हन्ड्रेड्स भनेको कति हो एकचोटि माइन्डमा काउन्ट गर्नुहोस् त। 10वटा हन्ड्रेड्स भनेको कतिवटा हजार हो त? एउटा हजार हो, अर्थात् 1000 हो है। त्यही भएर हामीले यो 2 र 3मा चाहिँ 1000 अर्थात् 1 मात्रै एड गर्छौँ, किनभने हामीले क्वेसन सोध्नुपर्ने हुन्छ how many thousands भन्दाखेरि 1000, एउटा मात्रै हजार हो है त। अब चित्र बनाउन थालौँ। फर्स्टमा हामीसँग 2वटा थाउजन्ड छ, सो मैले 2वटा वर्ग घन चाहिँ बनाउन थालिसकेँ। अब त्यसपछि हामीसँग छ तल 3000 अर्थात् 3000। अब फेरि 3वटा घन बनाइरहेको छु, 3वटा घन। अब त्यसपछि अघि जुन हन्ड्रेड्सबाट 10वटा हन्ड्रेड्स आएर 1000 एड भएको थियो हो, त्यो 1000लाई फेरि म तल बनाउन गइरहेको छु। अब कतिवटा थाउजन्ड्स भयो काउन्ट गर्नुहोस् त। हो, हामीसँग भयो 6वटा हजार है। सो एन्सर हुन्छ 6। अब हामीले के थाहा पायौँ भने 2 3 4 5 अर्थात् 2345 र 3976लाई जोड्यो भने हाम्रो वान्स प्लेसमा कति हुँदो रहेछ त? 1 मात्रै हुँदो रहेछ है। हुन त 10 प्लस 1 11 भएको थियो, त्यो 10 चाहिँ हामीले यता टेन्स प्लेसमा ल्याएर राख्यौँ है। वान्स प्लेसमा 1 मात्रै भयो, तर त्यो 10लाई हामीले नलेखेर हामीले 1 मात्रै ल्याएर जोड्यौँ, किनभने 10वटा 1 भनेको चाहिँ एउटा मात्रै 10 हो है। सो 4 प्लस 7 प्लस 1 कति भयो? 12 भयो। त्यो 12मा पनि हामीले त्यसलाई छुट्यायौँ, 10 प्लस 2 बनायौँ, 2लाई चाहिँ 10मा लेख्यौँ, अनि त्यो 10लाई चाहिँ लगेर हामीले 100मा राख्यौँ है। अनि 10वटा 10 भनेको चाहिँ हाम्रो कतिवटा 100 भयो त? एउटा 100 भयो है। त्यही भएर हामीले 3 प्लस 9 प्लस 1लाई जोड्यौँ है, र त्यो जोड्दाखेरि हाम्रो एन्सर भएको थियो 13। तर हामीले 13 त हन्ड्रेड्समा लेखेनौँ, हामीले त्यसलाई छुट्यायौँ 10 हन्ड्रेड्स प्लस 3 हन्ड्रेड्स भनेर। अनि 3वटा हन्ड्रेड्सलाई चाहिँ हामीले 100मै लेख्यौँ, अनि 10वटा हन्ड्रेड्सलाई चाहिँ हामीले लगेर हजारमा राख्यौँ है। तर त्यो हामीले हजारमा लगेर 10लाई जोडेनौँ नि, त्यो 10वटा हन्ड्रेड भनेको चाहिँ एउटा मात्रै हजार हुने भएकोले हामीले 1 मात्रै लगेर जोड्यौँ है त। सो 2 3 अनि 1 एड गर्दाखेरि चाहिँ हामीसँग कतिवटा हजारहरू भयो त? हो, हामीसँग 6वटा हजारहरू भयो। अनि हाम्रो एन्सर बन्यो 6321 है। यसरी हामीले चारवटा अङ्क भएका दुईवटा सङ्ख्याहरूलाई जोड्यौँ है। अनि त्यसपछि एन्सरमा चाहिँ दुईवटा अङ्क भएको एन्सर आयो भने त्यसलाई कसरी अर्को प्लेसमा लाने भनेर पनि सिक्यौँ। अब हामी केही बेर अभ्यास गरौँ है त। सुजनले रु 8538 को टेलिभिजन र रु 6628 को फोन किन्यो भने जम्मा कति मूल्य पर्यो होला है। अब हामीले यसलाई तल लेख्दैछौँ। पहिला हामीले लेख्छौँ टेलिभिजनको मूल्य है, रु 8538। अब हामीले तल लेख्छौँ फोनको मूल्य रु 6628। अब हामीले यहाँनिर प्लसको सिम्बल बनाउँछौँ है त, किनभने उसले त पहिला 8538 को पनि पैसा खर्च नै गरेको थियो, मूल्य हालेको थियो, र 6628 को पनि पैसा तिरेर खर्च गरेर मूल्य हालेको थियो है। र जब दुईवटा चिजहरू एकै ठाउँमा मिसाउनु पर्छ है, अर्थात् टोटल गर्नुपर्छ, जम्मा गर्नुपर्छ, त्यस्तो केसहरूमा चाहिँ हामीले के गर्छौँ त? जोड गर्छौँ है त। अब हामीले त्यो संख्याहरू भएको ठाउँमा त्यसको प्लेस भ्यालु पनि लेख्दैछौँ है, 1, 10, 100, 1000। र हामीले जोड्दा होस् वा घटाउँदा होस् के कुरा एकदमै ध्यानमा राख्नुपर्छ भने यो वान्स प्लेसको नम्बर चाहिँ वान्सकै मुनि हुनुपर्छ, टेन्स प्लेसको नम्बर टेन्सकै मुनि हुनुपर्छ, हन्ड्रेड्स प्लेसको नम्बर हन्ड्रेडकै मुनि हुनुपर्छ र थाउजन्ड्स प्लेसको नम्बर थाउजन्डकै मुनि हुनुपर्छ। यदि प्लेस भ्यालु मिलाएन भने चाहिँ हाम्रो एन्सर मिल्दैन। अब हामीले वान्स प्लेस अर्थात् एकलाई जोड्न गइरहेका छौँ है।
हामीसँग वान्स प्लेसमा छ अर्थात् एकमा छ 8 प्लस 8। अब 8 प्लस 8 कति हुन्छ भन्नुहोस् त? हो, 16 हुन्छ। तर हामीले यहाँनिर 16 नै लेख्छौँ त? हो, हामीले 8 प्लस 8 को मुनि 16 लेख्दैनौँ। अघि हामीलाई थाहा भइसकेको छ 16 भयो भने हामीले त्यसलाई के गर्छौँ त? 10 प्लस 6 गर्छौँ अनि 6लाई चाहिँ हामीले 1 को मुनि लेख्छौँ। अनि यो जुन 10वटा 1 छ त्यो चाहिँ 10 प्लेसमा जान्छ, तर त्यहाँनिर जाँदाखेरि हाम्रो 10 नै जान्छ त? जाँदैन है। कतिवटा 10 आयो भन्नुहोस् त? हो, 10 त एउटा मात्रै आएको छ है। सो त्यही भएर 3 र 2 मा चाहिँ हामीले 1लाई जोड्छौँ। How many tens भन्दा there is only 1 tens है, एउटा मात्रै 10 हो नि त, त्यही भएर हामीले त्यो 1लाई 3 र 2 सँग एड गर्छौँ। अब 3 प्लस 2 प्लस 1 कति हुन्छ भन्नुहोस् त? हो, 3 प्लस 2 प्लस 1 6 हुन्छ, जुन चाहिँ हामीले 10 को मुनि अर्थात् टेन्स प्लेसमा लेखिसक्यौँ है। अब हाम्रो पालो 100 जोड्ने है। 100मा कुन कुन नम्बरहरू छ हेर्नुहोस् त। हो, 100 को मुनि हामीसँग 5वटा 100 छ अनि हामीसँग 6वटा 100 पनि छ है। अब हामीले 5वटा 100 र 6वटा 100लाई चाहिँ एड गर्नु पर्यो। 5 प्लस 6 कति हुन्छ भन्नुहोस् त? हो, 5 प्लस 6 हुन्छ 11 है। अब फेरि दुईटा अङ्कहरू आयो। अब 100मा पनि दुईटा अङ्क त लेख्न मिल्दैन। अब यसलाई अघि हामीले प्र्याक्टिस गरेको जस्तै 10 प्लस 1 बनाउनु पर्छ है। अनि त्यो 1 चाहिँ हामीले कहाँ लेख्छौँ त? 100 को मुनि लगेर लेख्छौँ है। How many hundreds भन्दाखेरि 100 है त। अनि जुन अघिको यो 10 छ नि, 10वटा हन्ड्रेड्स, यो 10वटा हन्ड्रेड्स चाहिँ कहाँनिर जान्छ त? 1000 भएको ठाउँमा जान्छ है। तर 1000 भएको ठाउँमा 10वटा हन्ड्रेड गइसकेपछि हामीले त्यहाँनिर 10 नै एड गर्न चाहिँ मिल्दैन है। 10वटा हन्ड्रेड्स, 10वटा 100 भनेपछि कतिवटा हजार भयो भन्नुहोस् त? हो, एउटा मात्रै हजार हुन्छ। त्यही भएर यो 8000 र 6000मा चाहिँ हामीले 1000 मात्रै जोड्दैछौँ है, 10,000 चाहिँ जोडिँदैन, किनभने 10वटा हजार होइन, 10वटा 100 हो है। सो 6 प्लस 8 प्लस 1 कति हुन्छ भन्नुहोस् त? 15 है। अब हेर्नुहोस् त, यो 15लाई पनि 10 प्लस 5 बनाउनु त मिल्थ्यो, तर हाम्रो हजारभन्दा अगाडि कुनै प्लेस छ त? छैन नि त है। सो अगाडि कुनै पनि प्लेस नभएपछि यो 15लाई चाहिँ हामीले डाइरेक्टली यसरी लेख्छौँ है त। भनेपछि 8538 रुपिस अनि 6628 रुपिसलाई जोड्दा कति हुँदो रहेछ त? 15,166 हुँदो रहेछ है त। तर यसरी उत्तर मात्रै लेखेर त भएन है। जसरी प्रश्न चाहिँ वाक्यमा लेखिएको छ, अब हामीले उत्तरलाई पनि वाक्यमा लेख्नुपर्ने हुन्छ। अब उत्तर हो, टेलिभिजन र फोनको जम्मा मूल्य रु 15,166 हो भनेर हामीले यसरी एन्सर पनि वाक्यमा नै लेख्नुपर्ने हुन्छ। बुझ्नुभयो है त। आज हामी अबको गृह कार्यतर्फ जाँदैछौँ है। गृह कार्य यस प्रकार छ। सबिनाको पसलबाट मासिक रु 48,950 र कृषिबाट रु 15,280 आम्दानी हुन्छ भने सबिनाको जम्मा आम्दानी पत्ता लगाउनुहोस् है। अब यो क्वेसनमा राम्रोसँग हेर्नुहोस् त, उसको दुईतिरबाट आम्दानी हुँदो रहेछ, एउटा पसलबाट पैसा आउने रहेछ, अर्को कृषिबाट पैसा आउने रहेछ। र मैले अघि भनिसकेँ, कुनै पनि दुईवटा कुरालाई एकै ठाउँमा जम्मा पार्नुपर्ने छ भने त्यस्तो केसमा चाहिँ हामीले सब्ट्र्याक्सन नगरेर एडिसन गर्नुपर्ने हुन्छ, अर्थात् जोड्नुपर्ने हुन्छ है। त्यही भएर यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले उनको कृषिबाट आएको पैसा अनि पसलबाट आएको पैसालाई चाहिँ एकै ठाउँ राखेर मात्रै यसको टोटल पत्ता लगाउन सक्छौँ। हामीले चाहिँ सबिनाको पसलबाट आएको आम्दानी र कृषिबाट आएको आम्दानी एकै ठाउँमा राखेर मात्रै यसको टोटल पत्ता लगाउन सक्छौँ। ल, अब तपाईहरुले अघिको जस्तै एड गरेर अर्थात् जोडेर यसको एन्सर पत्ता लगाउनुहोस् अनि यसको उत्तर पनि वाक्यमा नै लेख्नुहोला है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।